तर यहाँ चाहिँ गाडी चाहिँ एकदम कुद्दो रहेछ। तर हुफु भाषामा यति गाडी कुद्दैन यार। रियाद राम्रो नै रहेछ यो। गुड मर्निङ, के छ हालखबर? आज चाहिँ रियाद जाँदैछु। ठ्याक्कै 11:30मा चाहिँ यहाँ स्टेसन आइसकेको छु होइन। 2 बजेको टिकट छ। टिकटमा चाहिँ कति 1 बजे आइपुग्न भनेको थियो, तर अब आफ्नो गाडी चाहिँ छैन होइन। त्यही भएर चाहिँ उबर लिएर 11:30मा चाहिँ यहाँ आएको छु। अनि काउन्टरमा गएर सोधेको थिएँ। अहिले चाहिँ त्यो दम्मामको के अरे ऊ खुलिरहेको छ, के भन्छ बोर्डिङ पास दिइरहेको छ। रियादको चाहिँ एकछिन टाइम लाग्छ, आधा घन्टापछि सायद 12 12:30तिर चाहिँ खुल्छ होला। एउटा झोला छ, एउटा सानो झोला पनि हिजो किनेको, यो 5 रियालको झोला हो। आधी घन्टा अझै बस्छु, त्यसपछि चाहिँ डिपार्चर के अरे ऊ खुल्छ बोर्डिङ। 1 बज्न थालिसक्यो, अझै खुलेको छैन बोर्डिङ पास। तर चाँडै आयो भने केही नराम्रो चाहिँ हुँदो रहेछ। शीतल छ होइन, रुममा भन्दा चाहिँ रमाइलो लागिरहेको, आनन्द राम्रो छ। एकछिनमा खुल्छ, 1 बजीतिर खुल्छ। अहिले 12:45 हुँदैछ। बल्ल चाहिँ ऊ खुल्यो, के भन्छ अरे बोर्डिङ 1 बजेर 7 मिनटमा। 1:50को चाहिँ टियु छ, ट्रेन छ। बोर्डिङ पास लिएर चाहिँ भित्र गएर बस्ने हो कि ट्रेन अर्को ट्रेन रियादबाट ट्रेन आउँछ होला, आएपछि चाहिँ जाने होला। अहिले चाहिँ भित्र गएर बस्ने होला। बोर्डिङमा चाहिँ ऊ चेक गर्दो रहेछ, यो लगेजहरू चेक गर्दो रहेछ। किलो कति किलो त्यो त मतलब हुँदैन होइन, तर एउटा चाहिँ मिडियम साइजको चाहिँ एउटा लगेज चाहिँ ल्याउनु पाउँदो रहेछ। अनि एउटा पाकिस्तानी चाहिँ कति दुइटा लगेज ल्याएको थियो, अनि उसलाई चाहिँ रिटर्न त गरेन, कता कता काउन्टरतिर पठाएको थियो। अब पैसा लिन्छ कि के गर्छ थाहा भएन, तर एउटा लगेज चाहिँ ल्याउन मिल्दो रहेछ ट्रेनमा, मिडियम साइजको। ट्रेन पनि आयो, ठ्याक्कै टाइममा आउँदो रहेछ, 1:50मै आएको छ। रियाद पुगेँ ठ्याक्कै 4:11मा चाहिँ यहाँ पुऱ्याएको थियो। वहाँबाट 1:50मा हिँडेको, यहाँ 4:11मा पुऱ्यायो। टाइममा ल्याउँदो रहेछ। अनि लगेज चाहिँ एउटा मिडियम ल्याउन दिँदो रहेछ। सिटहरू पनि ठिकै थियो, त्यस्तो नराम्रो थिएन। मिडियम कति अब यो ट्रेन चाहिँ दम्माम अनि हुफुफ अनि रियाद हुँदो रहेछ होइन। ठ्याक्कै आउने जाने फर्किने 3 ठाउँ। बिचमा अझ एउटा थियो, 4 ठाउँ थियो, तर नाम त्यसको नाम त मैले त अबेक हो कि कस्तो नाम थियो, मैले त पढ्न पनि गाह्रो होला त्यो नाम थियो। अनि ट्रेन पनि सफा नै थियो, ठिकै थियो। त्यो चार्जिङको चाहिँ मैले सामानहरू केही भेटिनँ त्यहाँ, चार्जिङको त्यहाँ अलिक थिएन, त्यहाँ केही पनि थिएन चार्जिङको लागि चाहिँ। बसमा चाहिँ चार्जिङको ऊ हुन्थ्यो। अनि त्यहाँ चिया कफीको व्यवस्था थियो। चिया चाहिँ अलिक महँगो थियो, मैले एउटा चिया लिएको कति 5 रियाल भन्यो, बाहिर चाहिँ 1 रियालमा आउँथ्यो। ठिकै छ, ट्रेनमा महँगो अलिक महँगो भइहाल्छ। अनि आफूले खाना बनाएर ल्याएर त्यही खाना पनि पाइयो। अब न बाहिरबाट ल्याउँदा पनि पाइयो जस्तो, आफूले स्यान्डविच बर्गरहरू ल्याएर चाहिँ त्यो पनि ल्याउनु पाइन्छ, रोक्दैन। कुनै कुनै ठाउँमा दिँदैन नि, एयरपोर्टहरूमा दिँदैन नि लान, त्योमा चाहिँ दिन्छ। अहिले 4:30 हुँदैछ, बाहिर निस्क्यो अनि एकछिन मुखसुख धोएँ, पिसाब सिसाब फेरेँ, पिसाब लागिरहेको थियो। ट्रेनमा त्यो बाथरुम त थियो, तर झ्याउला लाइन थियो क्या धेरै भएन। अहिले चाहिँ 4:30 भयो, भोक लागिरहेको छ। बिहान मैले खाएको भनेको चाहिँ त्यो मिस्टर अरेन्ज गएर चाहिँ एउटा बर्गर एउटा स्यान्डविच अनि म्याङ्गो जुस खाएको थिएँ। अहिले चाहिँ अब यहाँबाट बाहिर निस्किन्छु। यहाँ यो स्टेसनको एरियामा चाहिँ म खानेकुरा त केही देखिरहेको छैन, रेस्टुरेन्टहरू पनि केही पनि छैन। 10-15 मिनट बाहिर हिँडेपछि चाहिँ के भेटिन्छ कि। गुगल म्यापमा हेरेको थिएँ, अब यहाँबाट चाहिँ 25 किलोमिटर टाढा रहेछ हाम्रो ब्रदरको रुम। 25 किलोमिटर भनेको त टन्नै लाग्छ त यार। तर म अहिले रुम जानु पर्दैन, किनभने ब्रोको ड्युटी छ 12 बजीसम्म, 12 बजीतिर पुग्दा हुन्छ, घुमेर मजाले आनन्दले होइन। अहिले लगभग कति बज्दैछ, 5 बज्न लाग्यो। 5 6 7 8 9 10 11, ए 6 घन्टा 7 घन्टा अझै बाँकी छ। मजाले घुम्दा हुन्छ अझै। 4 किलोमिटर हिँडिसक्यो। अझ एउटा पनि रेस्टुरेन्टहरू भेटेको छैन। एउटा बकला भेटेको थिएँ, एउटा पेप्सी किनेको छु। अन्त भोक त भोक लागिरहेको थियो, सिधै गइरहेको छु लोकेसन अनुसार। 4 किलोमिटर त हिँडिसकेको छ यार। है पहिला त झोला के अरे हल्को लागिरहेको थियो, अलि हिँडेपछि त गोरु आउँदो रहेछ यार। रेस्टुरेन्ट भेट्यो भने यार, माझा भेट्यो भने ठिक हुन्थ्यो कि, ब्रोस्टेड खाना हुन्थ्यो। केएफसी त अलिक महँगो छ, किनभने यो खाप्सा नै अर्को बुखारी भन्ने हुन्छ, त्यो पनि मिठो हुन्छ। हेर्छु यो साइडमा त छैन यार, स्कुलहरू छ, खै ठुल्ठुलो बिल्डिङहरू छ, यता रेस्टुरेन्टहरू चाहिँ भेटेको छैन। एउटा बकाला भेटेको थियो भर्खर। उतै मार्केट पनि रहेछ यहाँ पछाडि, अझै अर्को मार्केट रहेछ, ठुलो छैन सानो खालको छ। बल्ल अलिअलि रेस्टुरेन्ट भएको एरियातिर भेट्दैछु। यतातिर चाहिँ बल्ल चाहिँ म के अरे सहर पसे जस्तो लाग्यो मलाई। अघि चाहिँ यो बाहिर बाहिर रहेछु, यतातिर चाहिँ रेस्टुरेन्टहरू छ, तर अहिले चाहिँ प्रे टाइम भएर सबै बन्द छ। 15 मिनटपछि चाहिँ जानु पर्ला। कति अघि एउटा अगाडि एउटा इन्डियन रेस्टुरेन्ट भेटेको थिएँ, तर प्रे टाइम भएर बन्द रहेछ। 15 मिनटपछि केही पेट पूजा गर्नुपर्छ। तर यहाँ चाहिँ गाडी चाहिँ एकदम कुद्दो रहेछ, तर हुङफु भाषामा यति गाडी कुद्दैन यार। रियाद राम्रो नै रहेछ। यो म त कतना आएको छु मलाई थाहा छैन, तर यतना यति राम्रो छ भनेपछि चाहिँ यस रियाद आएको चाहिँ घाटा चाहिँ भएन। ए यो एउटा बिल्डिङ छ, गाडीहरू हिँडिरहेको छ। ढाड दुखिसक्यो यार यो झोला बोक्दा बोक्दा। सुरु सुरुमा त हल्का लागेको थियो। स्टेसन रहेछ यो, के को स्टेसन हो? बस स्टेसन हो कि के हो यार? साहलुद्दिन आयुबी स्टेसन लेखेको छ होइन, खै के हो? पेराए पनि लेखेको छ कि, पेराए भनेको चाहिँ के हो? लिफ्टहरू पनि छ। म त पारी जाने हो होइन, अरूसँग मतलब भएन। यहाँ लिफ्टहरू पनि छ कि, यता यहाँ फेरि स्टेसन जस्तो छ, के हो? बस लाग्छ के हो सायद यार, खोइ के हो यार, बस त एउटा पनि देख्दैन फेरि। प्रे टाइम सक्यो भने चाहिँ कतिखेर यो वारिपट्टि ओहो जिमको आइटमहरू रहेछ छ। यो पनि होइन पारी अझै अर्को बाटो, कहाँ यता पनि बन्द छ त यार, कता खुलेको छ त अनि? त्यसो अब चाहिँ हिँड्न सकिँदैन जस्तो लागिरहेको छ यार। अब एकछिन म लिफ्ट माग्छु, आधी घन्टा जति कसैले लिफ्ट दियो भने दियो होइन, दिएन भने चाहिँ युबर गरेर चाहिँ अब जानु पऱ्यो यार। हिँड्न सकिँदैन धेरै। बरु पैसा सिद्धियो भने बरु केटाहरूसँग घुमाऊ होला। यसरी हिँडेर त हुँदैन यार। लगभग 6-7 किलोमिटर त हिँडिसकेँ म। अहिले यहाँ ठाउँमा पुगिसकेँ। कति यार 35 किलोमिटरमा 17 किलोमिटर हिँडेर आएँ होइन। एउटा चाहिँ यो एक्जिटमा परेछ होइन, गाडी जाने मात्र, यताउता जान नमिल्ने खालको। अनि त्यहाँ उबर बोलाउनु खोजेँ नआउँदो रहेछ। तर कति आधी घन्टापछि चाहिँ बल्ल अलि बाटो खुल्यो, यतातिर खुल्ने भयो। अनि त्यहाँबाट उबर बोलाएर आएको। 17 किलोमिटर चाहिँ हिँडेर आएँ, 18 किलोमिटर चाहिँ गाडीमा आएँ। अहिले कति बज्दैछ? अहिले बज्दैछ 10 बजेर, ठ्याक्कै 10 बजेछ। हाम्रो बुढोको चाहिँ कति 12 बजी छुट्टी हुन्छ। अब एक दुई घन्टा यति घुम्छु, अनि पछि चाहिँ जानु पर्ला, अब फोन गर्नु पर्ला, मेसेज गर्नु पर्ला। बुढाको चाहिँ कति 10-12 बजी छुट्टी हुन्छ, अनि साइकलमा यहाँ आउँदासम्म 12:30 हुन्छ, 2.5 घन्टा चाहिँ। अहिले चाहिँ ऊ अर्डर गरेको छु, बिरयानी अर्डर गरेको छु। बिरयानी नै बुखारी हो के भन्दो रहेछ, आउँदैछ। आयो खाना, यो हो सिल प्याक रहेछ, पानी पनि त्यस्तै प्याकमा आएको छ। 23 रियालको हो, बुखारी नै हो। यो अचार पनि छ, पेप्सी पनि मगाएको छु। पेप्सीको चाहिँ पैसा दिएको छैन, त्यो चाहिँ 3 रियाल होला। आउँदैछ। बुढालाई चाहिँ धेरै नै हुँदो रहेछ, ठिकै छ। चिकनको यत्रो पिस छ, अचार छ।
एउटा प्याज, एउटा खुर्सानी, एउटा चाहिँ लेमन रहेछ। पानी खाइदिउँ यार, पानी खाएको छैन यार, बिहानदेखि खाएको छैन नि पानी यार। वहाँबाट हिँड्ने बेला जति खायो खायो, त्यसरी पानी पनि खाएको छैन। बल्ल आनन्द भयो यार। अनि आजको लागि भ्लग यति, भोलि भेटौँ होला। निद्रा लागिरहेको छ यार,